को हुन् बालेन शाह भने छुट्टै किन डराउनु पर्यो? हामी डराउने कि ऊ हामीसँग डराउने? यो केही छैन। प्रधानमन्त्री भने कोही पनि होइन, गृहमन्त्री भने कोही पनि होइन, संसद कोही पनि होइन। त्यही अपराधीहरूले अहिले सरकारको नेतृत्व गरिरहेछन्। अपराधीको हातमा नेपाली जनताले सत्ताको चाबी दिएका छन्। 4 जना मान्छेलाई उहाँले गोली प्रहार गरेर मार्नुभयो, हत्या गरेको होइन नागरिकको। बालुवाटार सिंहदरबार जलाउने त उहाँहरूले जलाउनु भयो, खरानी बनाउनु भयो। तराईमा चाहिँ यिनीहरूले 4 जना जेनजी युवाहरूलाई हत्या गरिसके, मारिसके, पटपट्टि गोली हानेर। नेपालमा अलि सबैभन्दा शान्त हुने, आन्दोलन नगर्ने, आन्दोलन नरुचाउने भनेको लोकसेवाका विद्यार्थीहरू हुन्, जो भोलि राज्यको विभिन्न ओहदामा बस्नुपर्छ र आन्दोलनमा सहभागी हुनु हुँदैन। अध्ययनमै आफ्नो ध्यान केन्द्रित गरेर त्यो सेवामा राष्ट्रको सेवा गर्छु भन्ने मान्छेहरू विरलै आन्दोलित हुने गर्छन्। उनीहरूमा त्यस्तो आन्दोलनको चेत पनि हुँदैन। उनीहरूले भोलि त्यही राज्यको चाहिँ सेवा गर्नुपर्छ र भोलि कठिनाइ हुन्छ भनेर हत्तपत्त हामीले गर्ने विभिन्न आन्दोलनहरूमा पनि विद्यार्थी लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूलाई बनाउँदाखेरि दाइ मेरो त यति गते लोकसेवाको परीक्षा छ, म त तयारी गर्दैछु, घरबाट चाहिँ प्रेसर दिनुभएको छ, त कति हल्लिरहेको छस् काठमाडौँमा, तैँले चाहिँ अहिलेसम्म लोकसेवामा नाम निकाल्नुहोस् भनेर एउटा पारिवारिक तनाव झेलेका, नसुतेर बिहानदेखि बेलुकासम्म लोकसेवामा यति धेरै मेहनत गरेका विद्यार्थीहरू, जो शान्त विद्यार्थीहरू पनि पछिल्लो समय देशमा आन्दोलित हुनु पर्यो। यो किन भयो त? जुन प्रकारले यो देशमा युवाहरूलाई रोजगारी दिने भनेर यही संविधानले फन्डामेन्टल राइट्सको रूपमा राखेको छ, यो मौलिक अधिकार हो, यो माग्नुपर्ने कुरा होइन, राज्यको तर्फबाट दिनुपर्ने कुरा हो। तर भइरहेको कुरालाई पनि अवरोध गरियो। एउटा विद्यार्थी लोकसेवा पढेर देशको सेवा गर्छु, जागिर खान्छु, परिवार पाल्छु भनेर यो देशमा युवाले भन्न नपाउने, यो रोक्ने अधिकार कसलाई छ? को हुन् बालेन शाह? को हो प्रधानमन्त्री? को हो गृहमन्त्री? युवाहरूलाई रोक्ने। अस्ति युवाहरूलाई केपी ओलीले, रमेश लेखकले रोक्दाखेरि के भयो? वार्षिक 4-5 लाख युवाहरू यो लोकसेवाको तयारी गरिरहेका छन्। 4-5 लाख मध्ये 2 लाख मात्रै मान्छेहरू यसरी आवाज सुनिएन भने काठमाडौँमा आएर सिंहदरबार घेरे भने के हुन्छ बालेनको हालत, के हुन्छ चाहिँ गृहमन्त्रीको हालत, के हुन्छ यो संसदहरूको हालत? त्यसैले समयमा कुरा सुन्नुपर्छ। अघि भाइले भन्नुभयो, भर्खरको युवा, 19 वर्षको युवा, ऊ लोकसेवाको तयारी गर्नु भएको छ। लोकसेवाको तयारी गर्ने कि घरको पारिवारिक तनाव झेल्ने कि काठमाडौँमा कोठा भाडा कसरी खानपिनको व्यवस्था गर्ने कि आन्दोलन गर्ने, के गर्ने युवाहरू? यसरी युवाहरूलाई बेचैन अवस्थामा लिने कुरा हाम्रो लागि सही हुन सक्दैन। र त्यसैको लागि उहाँहरूको यो मैले हेरिरहेको थिएँ सामाजिक सञ्जालमा, उहाँले भन्नुभयो श्रावण 4 गतेदेखि यतादेखि नै विद्यार्थीहरू, पढ्नुपर्ने विद्यार्थीहरू सडकमा आन्दोलित भइरहेका छन्, ऊ पढाइ बिग्रिरहेको छ, अन्यलता छ, भोलि के हुने हो? यस्तो प्रकारको अवस्था आउने कुरा दुःखद कुरा हो। किनकि अस्ति अब एक वर्ष पुग्दैछ, नेपालको यही पुस्ताले यो देशमा गरिखान पाऊँ भनेर विद्रोह गरेको थियो। विद्रोह क्रममा त्यति धेरै मान्छेहरूले मृत्युवरण गर्नु पर्यो। त्यही रगतको बलमा यो सरकार बनेको होइन, या त त्यो रगतको दुरुपयोग गरेर त्यसलाई हाइज्याक गरेर सरकार बनेको हो भन्नु पर्यो। होइन भने युवाको कुरा सुन्नुपर्छ। यतिका दिनसम्म चाहिँ काठमाडौँमा उहाँहरूको चाहिँ युवाहरू यति धेरै आन्दोलित हुँदाखेरि सुन्नुपर्ने हो कि होइन? बिचरा प्रत्येक दिन प्रत्येक क्षण कहिले पोस्टर छाप्नु पर्यो दाइ, कहिले यो मन्त्रीले अवहेलना गरेको छ, कहिले चाहिँ अर्को मन्त्रीलाई भेट्नु त्यहाँ चाहिँ हप्काएको छ। को हो यो देशको ठुलो मान्छे भनेको? यसरी नागरिकलाई हप्काउने, युवाहरूलाई हप्काउनु पाइन्छ? यो पाइँदैन। मैले सुने सिंहदरबारमा उही भाइले भन्नुभयो आफ्नो जायज कुरा राख्न गएको छ। मन्त्री कसको लागि हो? मन्त्री के का लागि मन्त्री बन्छ? नागरिकको आवाज सुन्न र त्यसलाई सम्बोधन गर्न मन्त्री बन्ने हो। प्रधानमन्त्री किन बन्छ? किन प्रधानमन्त्रीलाई हामीले पालिरहेका छौँ? उसको सेवा सुविधा सबै तपाईँ हाम्रो करबाट तिरिएको छ। अनि त्यो प्रधानमन्त्री तपाईँ हाम्रो कुरा नसुन्ने, बन्द कोठाभित्र कालो चस्मा लगाएर बसेर हुन्छ? त्यसैले लोकसेवा अध्ययनरत विद्यार्थीहरूको मस्तिष्क बिग्रिरहेको छ। एउटा निरन्तर पढिरहेको मान्छे, एउटा कर्म गरिरहेको मान्छे आन्दोलित हुनु परिरहेको छ। आन्दोलन गर्न, यो पत्रकार सम्मेलन गर्न, पैसा जुटाऊ, अर्को पम्पलेट छाप, सडकमा लट्ठी खाऊ, अर्को गर, यसरी चाहिँ युवाको भविष्य सुनिश्चित हुन्छ? हुँदैन। त्यसैले 4-5 लाख युवाहरू वार्षिक रूपमा नेपालमा सबैको विश्वास टुटिसकेको थियो। एउटा अलि विश्वसनीय संस्था भनेको लोकसेवा आयोग थियो। लोकसेवा आयोगको विश्वासमा धर्म रहेको थिएन। धेरै युवाहरूले सपना देख्थे, मेरै पनि बाबाआमाले के गर्छौ यो लोकसेवामा लाग, जागिर खाऊ भन्ने गर्नुहुन्थ्यो। मैले चाहिँ +2 पास गरेपछि भनेपछि यो एउटा लाखौँ परिवारको, यो नेपाली सबैको मेरो छोरा लोकसेवाको चाहिँ परीक्षा पास गरोस्, सरकारी जागिर खाओस्, एउटा इज्जतका साथ बसोस् भन्ने प्रत्येक नेपाली आमा बुवाको सपना छ, आफ्ना सन्तान त्यो बनुन्। आज त्यो सपनालाई तुहाउन मिल्छ? आज त्यो सपनामाथि प्रहार गर्न मिल्छ? त्यो सही हुँदैन। त्यसैले जुन उहाँहरूले आवाज राखिरहनु भएको छ, यसको यथाशीघ्र सम्बोधन हुनुपर्छ। आज धेरै मान्छेलाई लागेको होला ती विद्यार्थीहरू सुसुप्त ढङ्गले पढिरहेका छन् कोठामा, कोही चाहिँ ऊ गोठालो जाँदा पनि गाउँघरमा चाहिँ लोकसेवाको किताब लिएर पढ्ने गर्छन् विद्यार्थीहरू। त्यस्तो कठिनाइका बावजुद पनि एउटा सरकारी सेवामा प्रवेश गर्ने उनीहरूको सपना छ। त्यो सपनामाथि तुहाउने कुरा, त्यो सपनामाथि प्रहार गर्ने कुरा जसुकैले गरोस्, शान्तिपूर्वक आज साथीहरूले आवाज उठाइरहनु भएको छ। के भन्नुभएको छ उहाँले? जम्मा जम्मी अझ मुस्किलले 1% पनि पास हुँदैनन्। त्यो 4 लाख 5 लाख मध्ये 4-5 हजारले मात्र एक वर्षमा रोजगारी पाउने हो। त्यति कठिनाइका बावजुद पनि आफ्नो सारा कुरा बिर्सिएर मान्छेहरू चाहिँ लोकसेवाको तयारीमा जुट्छ भनेपछि त्यस्तो ठुलो रिस्क जहाँ 1% पास पर्सेन्ट छ, संसारमा यो नेपालमा सबभन्दा कठिन मध्येको एउटा काम हो त्यो। त्यति साह्रो रिस्क लिएर पनि आफ्नो पुरै समय त्यसमा खटिँदा पनि त्यसले परिणाम दिँदैन, त्यसप्रतिको भरोसामाथि प्रहार हुन्छ भने यसका विरुद्ध उभिनुपर्छ, सबैले साथ दिनुपर्छ। र जुन प्रकारले बालेन शाहजीले 27 जना मान्छे राख्नु भएको छ स्वकीय सचिव, किन राख्नु भएको उहाँले? को हुन् तिनीहरू? कति पढेका हुन्? पृष्ठभूमि के हो? के यस्तै मेहनत गरेका विद्यार्थीहरू हुन्? गाउँबाट उठेर आएका, गोठालो जाँदाखेरि किताब समातेका, एउटा कठिन परिश्रम गरेका, अनुशासनमा बसेका मान्छेहरू हुन्? सुन्नु भएन उनीहरूको हरकत? त्यो गुन्डागर्दी शैलीमा चाहिँ अख्तियारको आयुक्तलाई त्यहाँ लिएर धम्क्याउने कुरा, के गुन्डाहरू हुन् उनीहरू? हो, यस्तो मान्छेहरू कसरी पैदा हुन्छ? एउटा अध्ययनबाट, अनुसन्धानबाट, अनुशासनबाट नेपालका युवाहरू लोकसेवाको माध्यमबाट राष्ट्रको सेवामा थिए। उनीहरू अध्ययन गरिरहेछन्, पढिरहेछन्। अहिलेका संसदभन्दा लोकसेवा अध्ययनरत विद्यार्थीको चाहिँ मस्तिष्क मजबुत छ। अहिलेका संसदका गतिविधि हेर्नुहोस्, उनीहरूको चाहिँ बोलेको हेर्नुहोस्, उनीहरूको धारणा हेर्नुहोस्, कति अपरिपक्व छ। कमसेकम लोकसेवा आयोगको पास गरेका होइन, पढिरहेका विद्यार्थीहरूमा त्यति श्रेष्ठता छ अहिले। म त्यो पाउँछु। धेरै विद्यार्थीहरूसँग बस्दाखेरि उनीहरूले त्यो विविध सब्जेक्टहरू पढेका हुन्छन्, त्यो पास गर्नको लागि कूटनीतिको कुरा, भित्र चाहिँ संविधानको कुरा, कानुनको कुरा यी विद्यार्थीहरूलाई थाहा छ। अनि यसरी एउटा चाहिँ अध्ययनशील विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? पाइँदैन। तपाईँहरूले भन्नुहोस्, केही टाइम दिनुहोस्। भदौ महिना पनि दोहोरिँदैछ यो, अघिल्लो वर्ष एक वर्ष पुग्दैछ। र यदि यसरी सबै क्षेत्र आन्दोलित छैन, लोकसेवाका विद्यार्थी आन्दोलित, राजधानी विभागमा त्यो भिडभाड हेर्नुहोस्, ग्यासको लाइन हेर्नुहोस्, अस्पतालमा मान्छेहरू छटपटाएको हेर्नुहोस्, के हो यो? तराईमा चाहिँ यिनीहरूले 4 जना जेनजी युवाहरूलाई हत्या गरिसके, मारिसके, त्यहाँनिर चाहिँ पटपट्टि गोली हानेर। हामीले यही आशा गरेका थिए, नेपालका युवाले यही आशा गरेको हो कि अब यो देशमा फेरि कुनै पनि नागरिकले गोली खाएर मर्नु नपरोस्, फेरि पनि अन्याय विभेदको महसुस गर्नु नपरोस्, फेरि आफ्नो आवाज राख्न सडकमै जानु नपरोस् भनेर निर्वाचन गरे होइन। संसद के को लागि हो? यहाँ अरू नागरिकलाई कुरा राख्न अप्ठ्यारो पर्छ, सबै सक्दैनन्, भ्याउँदैनन् भनेर त्यो संसदलाई भोट हालेको, त्यो संसदको काम हो। आज संसदहरू के गरिरहेछन्? त्यो तलब खाने बस्ने काम हो के हाँसी मजाको नेपालको संसद? एउटा चाहिँ अपरिपक्वहरूको झुन्ड हो त्यो। त्यो भएर त्यो संसदको जिम्मेवारी थियो कि सडकमा मान्छेहरू नागरिक आउनु नपरोस्, ती पहिला नै त्यो संसदले सरकारलाई जिम्मेवार बनाएर ती कुरा निराकरणतर्फ जाउन् भनेर जनताले यत्रो भोट हालेका होइनन्। 70 वर्षका 80 वर्षका मान्छेहरूलाई डोकोमा बोकेर मान्छेले अस्ति भोट हाले, अस्ति भर्खर फागुन 21 गते। त्यो किन हालिएको थियो भन्दाखेरि संसदहरूलाई हामीले त्यहाँ पठाएपछि तिनीहरूले यो समस्या निराकरण गर्छन्, उनीहरूले सरकारलाई जिम्मेवार बनाउँछन् भनेर निर्वाचन भयो होइन। अनि के भइरहेछ अहिले संसदहरूको? कुनै मर्यादा गरिमा कुनै जिम्मेवारी बोध छ अहिले? नेपालको संसद त एउटा त्यो भन्न मिल्दैन, एउटा सम्मानित संसद हो, तर एउटा फन्टुसहरूको क्लब जस्तो सीमित हुँदैछ। न त्यसले सरकारलाई जिम्मेवार बनाउन खोजेको छ, सकेको छ, न ती आफै त्यहाँका गएका मान्छेहरूको त्यो दिनौको हरकत हेर्नुहोस्। यसरी चल्छ यो देश होला? युवा साथीहरू आउनु भएको छ, मेरा सँगैका साथीहरू कोही मन्त्री बन्नुभयो, कोही संसद बन्नु भएको छ, यसमा त म खुसी नै छु। तर के हो संसद किन बनेको हो, के का लागि बनेको हो? लोगो लाउन बनेको हो? यी यत्रो मान्छेहरू सडकमा भत्ताइरहेछन्, कोही ग्यास नपाएर चाहिँ यत्रो बर्खामा चाहिँ आफ्नो बच्चा काँधमा पिठ्यूमा बोकेर चाहिँ ग्यासको लाइनमा छन् मान्छेहरू, अस्पतालमा उपचार नपाएर मान्छे छटपटाइरहेछन्। लोकसेवाका विद्यार्थीहरू यत्रो दिन भयो आन्दोलन गरिरहेछन्। राजधानी विभागमा एउटा कर्णालीको 25 वर्षको गणेश नेपालीले आत्मदाह गर्न पुगे।
सुकुम्बासी बस्तीमा अन्धाधुन्दा डोजर चलाउँदाखेरि दुईजना मान्छेले आत्मदाह गरेका छन्। कि यही राज्य आतङ्क गराउन, मान्छेलाई दबाउनलाई यो सरकार बनेको हो? यो होइन। त्यसैले यसका विरुद्ध उभिनुपर्छ। र यदि यसरी नै समग्र क्षेत्र अस्तव्यस्त उहाँहरूले बनाउन खोज्नु भएको हो भने उहाँहरू देश बनाउने टोली हो कि देशलाई थप द्वन्द्वतर्फ लिन, देशलाई थप सङ्क्रमणतर्फ लिन, देशलाई थप अस्तव्यस्त बनाउने र राज्यलाई असफलतातर्फ लिन उहाँहरूले खोज्नु भएको हो? यो अब प्रश्न गर्नुपर्छ। हो, धेरैले आशा गरे यो निर्वाचनमा यति धेरै मान्छेले मत खन्याए, तर त्यो टुट्दै छैन। कति महिनामा टुट्दैछ? 4 महिनामा। 4 महिना मात्र पुगेको छ, सबै क्षेत्र अस्तव्यस्त। आज एउटा प्रधानमन्त्रीको एउटा थरी कुरा आउँछ, अर्थमन्त्रीको अर्को थरी कुरा आउँछ, अर्को मन्त्रीको अर्को थरी आउँछ। यो के हो? यो क्याबिनेट भनेको यही हो। वेस्टमिनिस्टर सिस्टममा एउटा क्याबिनेट एकहोरता जनतालाई मेसेज डेलिभर गर्नुपर्ने होइन। अघि भन्नुभयो प्रधानमन्त्री कार्यालयबाट छुट्टै प्रकारको, अर्कोबाट अर्को, के हो यो देश? त्यही भएर यो देश यसरी लाचारतापूर्वक, यसरी गैर जिम्मेवारीपूर्वक, यसरी विभेदपूर्वक चलाउन पाइँदैन। त्यो अधिकार कसैलाई पनि छैन। मत पाएँ, मत पाउनुभयो, ठिक छ। मत त योभन्दा पहिला केपी शर्मा ओलीले मत पाउनु भएको थिएन, पुष्पकमल दाहालले त्यति बेला उहाँहरू चाहिँ गठबन्धन मत पाउनु भएको थिएन। भाद्र 23 र 24 गते जुन राज्यविहीनताको अवस्था सिर्जना भयो, त्यो मत पाएको सरकारलाई विस्थापित गरेको होइन। अहिले के सरकार ठुलो बनेको? यस्तो मत पाएको छ भन्दैमा जे पनि गर्न मिल्छ, दुई तिहाई छ भन्दैमा जे पनि गर्न मिल्छ? मिल्दैन। यदि जे पनि गर्ने मनसाय छ भने के हुन्छ? भागाभागको अवस्था सिर्जना हुन्छ। अस्ति जसरी भाग्यो नि त्यही अवस्था सिर्जना हुन्छ। त्यो कसले गर्छ? यही विभेद अन्यायको श्रृङ्खला बढ्दै जाँदा, मान्छेलाई प्रताडित गर्दै जाँदा, सबै ठाउँलाई आन्दोलित अस्तव्यस्त बनाउँदै गर्दाखेरि बालेनहरू भाग्नुपर्ने परिस्थिति हुनसक्छ। म त्यसो नहोस्। भर्खरको एउटा युवा मान्छे प्रधानमन्त्रीको जिम्मेवारीमा छन्, नेपाली जनताले धेरै आशा लिएका छन्, तर आशा लिएका छन् भन्दैमा जे पनि गर्ने को हुन् बालेन शाह भने छुट्टै नेपालको नागरिक होइन। सबैतिर कुरा सुन्छु, डराइरहेको। किन डराउनु पर्यो? प्रधानमन्त्रीसँग हामी डराउने कि ऊ हामीसँग डराउने? नागरिकसँग। नागरिक शक्तिभन्दा प्रधानमन्त्रीको पद माथि ठुलो हुन्छ? कोही पनि ठुलो हुँदैन। त्यसैले निर्धक्कपूर्वक अन्यायमा परेका मान्छेलाई आवाज राख्नुपर्छ। त्यसको सम्बोधन राज्यका तर्फबाट हुनुपर्छ, त्यो पनि द्रुत गतिमा हुनुपर्छ। पहिलाकै जस्तो भए त मान्छेले किन यति धेरै ठुलो विद्रोह, यति धेरै चाहिँ फेरि निर्वाचन गर्नु पर्थ्यो? पहिलाकै जस्तो लहरमा चलाउने भए बिस्तारै हुन्छ भनेर प्रधानमन्त्रीले स्टाटस लेख्नु पर्यो। के हो बिस्तारै हुन्छ भनेको? उहाँले आफ्नो श्रीमती चढेको गाडी रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्नु हुने एक मिनट ढिला हुँदाखेरि अनि यहाँ कति भयो लोकसेवामा यो श्रावण 5 गते आएको कति कति भयो, अनि बिस्तारै हुन्छ। आफूलाई पर्दा चाहिँ सिंहदरबार आगो लगाइदिन्छु, अनि यत्रा युवाहरू अन्यायमा पर्दाखेरि बिस्तारै हुन्छ। के हो यो? होस्, बराबर हो यो। सबैले यो कुरा उत्तिकै छ। यो देशको चाहिँ सबै नागरिकको स्वाभिमान, आत्मसम्मान, कसैको ठुलो कसैको सानो भन्ने हुँदैन। हो, पदीय जिम्मेवारीमा फरक फरक होला, तर प्रत्येक नेपालीको डिग्निटी, आत्मसम्मान बराबर छ। यदि उनलाई छिटो चाहिन्छ भने यी साथीहरूलाई पनि सबैलाई छिटो चाहिन्छ। त्यही भएर यो कुरा सिरियसली लिन, यो लोकसेवा पढिरहेका लाखौँ युवाहरूको समस्यालाई समाधान गर्न यति मात्र होइन। जुन उहाँहरूले अस्ति 4जना मान्छेको हत्या गर्नुभयो सुनसरीमा, हामी तराई पुगेर आयौँ अस्ति भर्खर। हिन्दू र मुस्लिमको लफडा केही पनि थिएन, पटपटी त्यो बिजुलीको बत्ती निभाएर 4जना मान्छेलाई उहाँले गोली प्रहार गरेर मार्नुभयो। हत्या गरेको होइन नागरिकको, त्यो मुस्लिम हो कि त्यो हिन्दू हो, तर मान्छे मार्नुभयो नि उहाँहरूले। 4वटा आमाको कोख रित्याइसक्नुभयो। यसरी नै मनपरी तन्त्र दमनको भरमा चलाउँछु, मान्छेको आवाज सुन्दिनँ भन्ने हो भने मैले फेरि पनि भन्दैछु, बालुवाटार सिंहदरबार जलाउने त उहाँहरूले जलाउनु भयो, खरानी बनाउनु भयो। यो खरानी बनाउने कुरा कसैले पनि कल्पना गर्नु हुँदैन, देश डढाउने कुरा कसैले पनि कल्पना गर्नु हुँदैन। किनकि यदि सच्चा देशभक्त हो, देशलाई माया गर्छ भने त्यो मान्छेले सिंहदरबार जलाउँदैन, त्यो मान्छेले शीतल निवास जलाउँदैन। तर त्यही जलाउनेहरू, त्यही अपराधीहरूले अहिले सरकारको नेतृत्व गरिरहेछन्। अपराधीको हातमा नेपाली जनताले सत्ताको चाबी दिएका छन्। किन दिएका छन् भने पुरानोबाट आजित भएर काम गर्न सकेनन्, लुटतन्त्र मचाए भनेर उहाँहरूलाई रोजेको हो। अपराधी हुन् भन्दा भन्दै, देश चलाएका हुन् भन्दा भन्दै पनि उनीहरू क्रान्तिकारी हुन् भनेर अहिले जनताले विश्वास गरेका छन्। यो बिस्तारै समय ढल्किँदै जाँदा सबैतिर अस्तव्यस्त भयो भने यी कोही पनि बच्दैनन्, सबैलाई काल कोठरीमा हाल्नुपर्छ र यिनीहरूलाई देश जलाएको अभियोगमा जीवनभर जेलमा सडाउनुपर्छ। त्यो परिस्थिति नआओस्। त्यसैले समयमा युवा कुरा सुन्ने, युवा कुरा सम्बोधन गर्ने र यो सबै लोकसेवाका साथीहरूलाई भन्न चाहन्छु म, सङ्गठित हुनुहोस्, एकट्ठा हुनुहोस्। यो केही छैन, प्रधानमन्त्री भने कोही पनि होइन।
गृहमन्त्री भने कोही पनि, संसद कोही पनि होइन। हामीले नागरिकको शक्ति सबैभन्दा माथि हुन्छ र नागरिकले भनेको नसुन्ने कुनै पनि प्रधानमन्त्री गृहमन्त्री टिक्न सक्दैन। त्यही भएर एकट्ठा भएर सङ्गठित भएर अगाडि जानुहोस् र परिआएको खण्डमा हामी सबै साथ दिन्छौँ र त्यो सिंहदरबार शान्तिपूर्वक गएर चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने परिस्थिति हुनसक्छ। किनकि त्यसले सुन्दैन, त्यहाँ बस्ने मान्छेहरू अकर्मण्य भए फेरि पनि जनतालाई चाहिँ विभेद गर्न थाल्यो भने फेरि पनि त्यो सिंहदरबार कब्जा हुन सक्छ नेपाली युवाहरूको तर्फबाट। त्यसैले म बेलैमा सचेत हुन, युवाहरूका माग सम्बोधन गर्न सरकारलाई आह्वान गर्छु, आग्रह गर्छु। धन्यवाद।